2073 सालभन्दा अगाडि नेपालमा करिब 16देखि 18 घन्टाभन्दा बढी लोड सेडिङ थियो। जनता अँध्यारोमा निसासिएर बसिरहेको अवस्था थियो। त्यस्तो बेलामा पनि सुन्नुहोस् है राम्रोसँग, त्यस्तो बेलामा पनि नेपाली जनतालाई अँध्यारोको अँध्यारोमै राखेर 16देखि 18 घन्टा अँध्यारोमा राखेर विभिन्न उद्योगीहरूले लौ न हामीले उत्पादन गर्न पाएनौँ, रोजगारी दिन पाएनौँ भनिसकेपछि सरकारले के गर्यो भन्दा तिनीहरूलाई डेडिकेटेड र ट्रङ्कको नाममा लगभग 20देखि 24 घन्टा लगातार उनीहरूलाई चाहिँ लाइन दिइयो। भनेको उद्योगीहरूलाई, उद्योग व्यवसायीहरूलाई, जति पनि कारखानाहरू छ तिनीहरूलाई चाहिँ लोड सेडिङ गराइएन, उनीहरूलाई विद्युत आपूर्ति भइरह्यो, तर नेपाली जनता चाहिँ 16देखि 18 घन्टा लोड सेडिङमा बस्न बाध्य भए। र त्यसपछि 2073 सालमा जब प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री भए, जनार्दन शर्मा ऊर्जा मन्त्री भएको बेलामा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गरियो र कुलमान आएसँगै देश लोड सेडिङ मुक्त भयो। र त्यसपछि 2077 सालमा उनको पहिलो कार्यकाल सकियो र 2017 सालमा उनको कार्यकाल सकिसकेपछि त्यति बेला प्रधानमन्त्री ओली थिए। कुलमान घिसिङले डुबेको घाटामा रहेको प्राधिकरणलाई अरबौं फाइदामा ल्याए, नेपाललाई उज्यालो बनाए। तर केपी ओलीले 2077 सालमा उनलाई पुनर्नियुक्ति गर्न मानेनन्, अर्थात् उनलाई हटाइदिए भनेर बुझ्दा नि हुन्छ। उनले आफ्नै एउटा नाता पर्ने नजिकको मान्छेलाई नियुक्त गरे। त्यसपछि 2078 सालमा देउवा प्रधानमन्त्री भए पुष्पकमल दाहाल प्रचण्डको समर्थनमा, त्यति बेला ऊर्जा मन्त्री पम्फा भूषाल हुनुहुन्थ्यो र फेरि कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडीमा पुनर्नियुक्त गरियो। र त्यसपछि लगातार कुलमान घिसिङले त्यो जुन उद्योगीहरूलाई लाइन दिएको थियो त्यो लाइन दिएको पैसा चाहिँ उनीहरूले तिरेका थिएनन् अहिलेसम्म, र त्यो तिर्नको लागि चाहिँ विद्युत प्राधिकरणले निरन्तर चाहिँ फलोअप गर्यो र वर्षौँ भइसकेको थियो। हेर्नुहोस् है, लगभग 72-73देखि हो, वर्षौँसम्म पनि उनीहरूले करोडौँ अरबौँ रुपियाँ नतिरेपछि कुलमान घिसिङको नेतृत्वले अथवा विद्युत प्राधिकरणले पत्र लेख्ने, पैसा तिर भन्ने गर्यो, तर उनीहरूले उद्योगीहरूले तिर्न मानेनन्, तिरेनन्। नतिरिसकेपछि विद्युत प्राधिकरणले लाइन नै काटिदियो, उद्योगीहरूको लाइन नै काटिदियो र उनीहरूले अस्ति भर्खरसम्म प्रचण्ड प्रधानमन्त्री हुँदासम्म त्यो पैसा तिर्नको लागि ताकेता गरेका थिए। लगभग अझै पनि 8.5 करोड 61वटा उद्योगीहरूले तिर्न बाँकी छ र त्यो ताकेता गरिरहेको, तिर्न ताकेता गरिरहेको विद्युत प्राधिकरणले पनि तिर्नुपर्छ भनिरहेको चिज जब असार 31 गते केपी ओली प्रधानमन्त्री भए, अस्ति साउनको 4-5 गते केपी ओलीले कुलमान घिसिङलाई ठाडो निर्देशन दिएर आजै अहिले नै तत्काल उद्योगीहरूको लाइन जोडिदिनुहोस् भनेर निर्देशन दिए। कुलमान घिसिङ अथवा नेपालको राज्यकै विरुद्ध गएर उनले आदेश दिए। किन भन्दा राज्यको बिल हो त्यो, नेपाली जनतालाई अँध्यारोमा राखेर 8-8.5 अर्बको विद्युत उद्योगीहरूले लिएर उनीहरूले पैसा तिरिरहेको अवस्था थिएन। त्यो पैसा नतिरिकन पनि आजै लाइन जोडिदिनुहोस् भनेर कुलमान घिसिङलाई केपी ओलीले निर्देशन दिए। तर आजको दिनसम्म पनि कुलमान घिसिङ जो विद्युत प्राधिकरणका एमडी हुन् उनले चाहिँ लाइन जोडेका छैनन्। मलाई कि लिखित निर्देशन चाहियो कि सञ्चालक समितिले भन्नु पर्यो, यत्तिकै म लाइन जोड्नेवालामा छैन भनेर उनले अडान राखेका छन्। र पत्रपत्रिकामा आए अनुसार यदि कुलमान घिसिङले लाइन जोडेनन् भने फेरि केपी ओलीले कुलमान घिसिङलाई हटाउँदैछन् भन्ने पनि सुन्नमा आएको छ। किन भन्दा पहिला पनि उनले पुनर्नियुक्त गर्न नमानेकै हुन्, उनलाई हटाउनु केपी ओलीलाई कुनै पनि ठुलो नौलो आइतबारको कुरा नै भएन। भन्नुको मतलब देश र जनताको हितमा काम गरेका कुलमान घिसिङ जस्तो कुशल प्रशासक जसले यो देशमा रहेको लोड सेडिङलाई मुक्त गरेर अँध्यारोबाट उज्यालोमा लए, उनैलाई केपी ओलीले रुचाइरहेका छैनन् र कुलमान घिसिङ जस्ता कुशल प्रशासक व्यवस्थापक एमडीलाई अहिले केपी ओली प्रधानमन्त्री भएर शास्ति बेहोर्नु परेको छ। उनको कुरा केही पनि खराब थिएन। जनतालाई अँध्यारोमा राखेर उद्योगीहरूले लाइन लिए, त्यसको त बिजुलीको पैसा तिर्नु पर्थ्यो, तिर्दै पनि थिए, ताकेता गर्दै थिए तिर्नको लागि, तर केपी ओलीले सिधै उद्योगीको पक्षबाट तिर्नु पर्दैन, लाइन जोडिदिनुहोस् भन्ने टाइपको चाहिँ निर्देशन दिए। यो एकदमै दुःखद हो। अर्को कुरा, केपी ओली प्रधानमन्त्री भइसकेपछि राम्रा काम गर्नेहरूलाई साह्रै नै गाह्रो भएको कुरा अर्कोबाट पनि के प्रश्न हुन्छ भन्दा बालेन शाहले अर्थात् काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ बढाउँदै थियो 1.5-2 महिना अगाडि। त्यहाँका वडा अध्यक्षले विरोध गरे, विशेष गरी 22 नम्बरको चिनीकाजी महर्जन जो नेकपा एमालेबाट निर्वाचित हुन् उनले विरोध गरे, त्यहाँ स्थानीयलाई उचाले, काम हुन दिन्न भने। अनि त्यसपछि त्यति बेलाको नेतृत्व भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको सडक विभाग पनि एमालेकै कब्जामा थियो, उप प्रधानमन्त्री त्यति बेला पनि एमालेकै हुनुहुन्थ्यो। सडक विभागले काम गर्न दिएन, रोक्यो, फेरि जस्ताको तस्तै बनाइदियो। त्यसपछि महानगरको टिमले उच्च अदालतमा मुद्दा हाल्यो। अदालतको फैसला अस्ति असार 31 गते आयो र महानगरले मुद्दा जित्यो। किन भन्दा त्यो फुटपाथ सडक विभागकै मापदण्ड अनुसार त्यहाँ पार्किङ हटाएर व्यवस्थित गर्ने तरिकाले जति बाटो चाहिने हो त्यति चाहिँ बाटो राखेर फुटपाथ बढाउँदै थियो। त्यस कारणले गर्दा महानगरले मुद्दा जित्यो, सडक विभागले मुद्दा हारेर त्यसपछि काम सुरु भयो। असार 31 गते फैसला आयो, 1 गते उनीहरूले वेट गरे, 2 र 3 गते मजाले काम भयो, स्पिडमा काम भएको थियो, 2 दिनमा भयङ्कर काम भएको थियो। तर 4 गते आएर के भयो भन्दा त्यही वडा अध्यक्ष नेकपा एमालेबाट निर्वाचित चिनिकाजी महर्जनको नेतृत्वमा स्थानीयहरू आए, राजनीतिकरण गरे, विरोध गरे, हामी काम गर्न दिन्नौँ भने आजको दिनसम्म आइपुग्दा नेकपा एमालेबाट निर्वाचित 22 नम्बरको वडा अध्यक्ष त्यही टेबल लिएर बसेर काम नै त्यहीँबाट गरेका छन् र महानगरको कामलाई भाँजो हालिरहेका छन्, जबकि अदालतको निर्देशनमा कसैले पनि भाँजो हाल्न पाउँदैन। स्मरण रहोस्, नेकपा एमाले र नेकपा एमालेका साथीहरूलाई 2078 साल असारको 28 गते नेकपा एमाले केपी ओली नेतृत्वको सरकार पनि सर्वोच्चकै परमादेशले ढालेको थियो। अर्थात् अदालतको आदेश आइसकेपछि प्रधानमन्त्रीको पद त रहन्न भनेदेखि अनि एउटा सामान्य वडा अध्यक्षले महानगरको कामलाई किन भाँजो हालेको? कारण एउटै हो कि सत्ता र पावरमा अहिले नेकपा एमाले छ, नेकपा एमालेको सरकार छ, भौतिक पूर्वाधार मन्त्री नेकपा एमालेको छ र नेकपा एमालेको नेतृत्व केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। सत्ता र शक्तिको पावरमा हामी उच्च अदालतको आदेश मान्दैनौँ र काम गर्न दिन्नौँ भनेर एउटा इगो हट भएकै कारणले गर्दाखेरि चाहिँ अहिले बालेनलाई अथवा काठमाडौँ महानगरपालिकालाई काम गर्न दिइरहेको अवस्था छैन। यो चाहिँ सबैभन्दा दुःखद पाटो हो। अझै तपाईँलाई अर्को कुरा म भन्छु, बालेन शाहले निरन्तर गिरिबन्धु प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको संलग्नता छ भनेर उनले हानिरहेका थिए। त्यो कारणले गर्दा पनि नेकपा एमाले बालेन शाहसँग बदला लिनको लागि पनि त्यो काम रोकिरहेको छ, गर्न दिइरहेको छैन। त्यस्तै बालेन शाहकै प्रतिस्पर्धी जो चाहिँ काठमाडौँ महानगरपालिकामा चुनाव लड्दै हुनुहुन्थ्यो सृजना श्रेष्ठ, उहाँको श्रीमान अहिले काङ्ग्रेसबाट नेतृत्व गर्दै उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री हुनुभएको छ। यसरी नेकपा एमाले र नेपाली काङ्ग्रेसले बदला लिने न्युमा काठमाडौँ महानगरपालिकालाई यत्तिकै काम गर्न दिएको छैन। यो चाहिँ सत्ता र शक्तिको दुरुपयोग हो र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि एउटा नयाँ सोच र भिजन लिएर आएका काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, कुलमान घिसिङ लगायतलाई शास्ति भएको छ। यसबाट प्रश्न देखिन्छ सरकारले आगामी दिनमा के गर्छ भन्ने। देश र जनता यतिखेर केही राम्रो गर्दै हुन्थ्यो, केही असल गर्दै हुन्थ्यो भन्ने अपेक्षा गरिरहेका छन्, तर नेतृत्वले चाहिँ राम्रो गर्नेहरूलाई नै पेलिरहेको छ, धम्काइरहेको छ। यस्तो नहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परे सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। नमस्ते।